हेलो गाइज, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। र योभन्दा हामीले प्रिभियस सेसनमा के गरेका थियौँ डिस्कस भन्दाखेरि हामीले कसरी कुनै पनि क्यारेक्टर इनपुट दिएर त्यसकै पिरामिड वा ट्रायङ्गल बनाउन सक्छौँ। आज हामी के गर्छौँ त त्यसमै बेसिस भएर थोरै इम्प्रुभमेन्ट गर्नेछौँ। त्यस कारणले मैले के रेकमेन्ड गरेँ भन्दा योभन्दा प्रिभियस भिडियो पक्का हेरेर आउनु होला, नत्र तपाईँहरूलाई घाटा लाग्न सक्छ। किनभनेदेखि म हिजोको सेसनबाट के गर्छु त त्यहीँबाट म रिज्युम गर्नेछु है। ल, हाम्रो हिजोको प्रोग्राम यहाँसम्म थियो। मैले अब म के गर्छु त्यसलाई थोरै इम्प्रुभमेन्ट गर्दै जान्छु है। मैले हिजोको कुरा चाहिँ थोरै यहाँ रिभाइज गर्न थालेँ। के गरेको थिएँ मैले यहाँनिर केसम्म बनाएको थिएँ भन्दाखेरि हामीले कति लाइन प्रिन्ट गर्नुपर्ने हो त्यो कुरो पहिला हामीले इनपुट मागेको थियौँ र के गरेको थियौँ त कुन क्यारेक्टर इनपुट गर्नुपर्ने हो। मैले जस्तै के लगाएँ त एम्बरसेन्ट भनेदेखि यसले अब एम्बरसेन्टै एम्बरसेन्टको के गर्छ त एउटा ट्रायङ्गल बनाउँछ है। हेर्नु होला, यी भयो होइन। अब हामी यसमा के गर्छौँ त बिस्तारै बिस्तारै थोरै थोरै इम्प्रुभमेन्ट गर्दै जान्छौँ। यो त के भयो त एसेन्डिङ अर्डरमा भयो है। भन्नु खोजेको हेर्नु न, यसमा के भयो त जस्तो मैले 6 लाइन भने होइन, यसले के गर्यो त अब क्यारेक्टर माने मैले ल यो हालिदिएँ, यसले के गर्यो त अब एसेन्डिङ अर्डरमा छ के। अब यसलाई डिसेन्डिङ अर्डरमा कसरी गर्न सकिन्छ, सजिलो छ। यहाँनिर हेर त I equals to 1 छ नि, हो हेर न 1 देखि कति गइरहेको त नम्बरसम्म गइरहेछ हो। भन्न खोजेको सानोबाट ठुलोतिर गइरहेछ क्या। जस्तै तपाईँले 1 देखि 100सम्म जानु छ भनेदेखि के गर्न सक्नुहुन्छ त एउटा 1 2 3 4 गर्दै गर्दै 100सम्म जान सक्नुहुन्छ। अर्को भनेको 100बाट घट्दा घट्दै 1 पनि आउन सकिन्छ। अब हामीले के गर्छौँ त माथिबाट तल आउँछौँ। भन्न खोजेको I equals to number सुरुमा राखिदिएँ मैले हो, र I lesser equals to 1 राखिदिएँ र यहाँनिर त घटाउनु परेको परेन, I minus minus हो। अब हेर्दै जाऊँ के हुने रहेछ हाम्रो है। ल कति लाइन भनेर त 5 लाइन, मैले कुन क्यारेक्टर हालिदिएँ त ल बाँकी भएको सिम्बल पर्सेन्टेज होइन। ल ए पखम यहाँनिर के हुन्छ त j equals to 1, j is less or equals to के हुनु पर्यो त आई हुनु पर्यो। यहाँ हेर्नु होला, यहाँ हामीले के गर्नुपर्छ त ठ्याक्कै रिभर्स हुन्छ है। हेर्नु त अघि हाम्रो के थियो त ठुलो यतापट्टि थियो, ए सरी सानो यतापट्टि थियो, त्यसबाट हामीले के कन्डिसन हालेको थियौँ त I less than or equals to 1। अब यहाँनिर हाम्रो के छ त ठुलो छ कि छैन हो, ठुलो छ भनेदेखि के हुन्छ त जबसम्म ग्रेटर छ तबसम्म लुप चलिराखोस् है। पख्नु तपाईँहरूलाई गाह्रो भयो कि क्या हो, पख्नु कन्ट्रोल जेड गर्दै जान्छु है। हो यति कुरा त याद छ नि। मैले यसलाई के गरेँ त कपी गरेँ है र कहाँ राख्छु त यहाँ नोटप्याडमा। पख्नु होला, मैले बुझिसकेँ तपाईँहरूलाई गाह्रो भइरहेछ भनेर, तपाईँहरूको दुःख बुझ्छु म। ल एउटा यो छ होइन, यो छ पक्का। ल अब म के गर्छु त्यसलाई ठ्याक्कै रिभर्स गरेर लिएर आउँछु है। नातिनु होला, थोरै बेर धैर्यको फल मिठो हुन्छन् भन्छ नि, धैर्य त गर्नु पर्यो क्यारे। I equals to num, I is greater or equals to के गर्छौँ त हामीले 1 गर्छौँ र I minus minus. म तपाईँले चाहिँ किन गरेँ त्यो डिफ्रेन्स अहिले देखाउँछु है, आत्तिनु पर्दैन, आत्तियो भने त गइहाल्यो नि। ल मैले यहाँ के गरेँ त ल भयो होइन। ल अब यहाँनिर हेर्नु त I equals to 1 छ हो, ए धेरै ठुलो पो भयो त। ल थोरै बेर पख्नु, I equals to के छ त यहाँनिर I equals to 1 छ हो। यहाँ I less than equals to num भनेको के हो त नम मान्नु उसले 10 हाल्यो, अहिले नम्बर इक्वल्स टु कति हालौँ त 10 हालौँ हो। अब यहाँनिर 10 चोटि जानसम्म यसले के चाहिँ गर्छ त 1 लेसर इक्वल्स टु 1। सुरुमा के हुन्छ त 1 हुन्छ नि, मैले भन्न खोजेको सुरुमा कति हुन्छ आईको value 1 less than equals to नमको value कति छ त 10। अब यो ट्रु छ भनेदेखि के हुन्छ त फेरि यहाँबाट यहाँ बढ्छ, यहाँ जानु भनेको के हो त 2 हुनु हो, फेरि 10 भयो, यहाँ जान्छ ट्रु हुन्छ। सिमिलरली यस्तै गर्दा गर्दै 3 लेस इक्वल्स टु 10 गर्दा गर्दै डट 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 कतिसम्म जान्छ त 10 लेस अर इक्वल्स टु 10सम्म जान्छ। 11 गयो भने के हुन्छ त यो हाम्रो फल्स हुन आउँछ। अब मैले यसलाई यहाँनिर के गरेँ भन्दाखेरि हेर्नु I equals to number भनेको के हो त नम्बरको भ्यालु 10। अब यहाँनिर के छ त यी आईको value 10 greater equals to 1 हो। अब यसले के देखाउँछ त माइनस माइनस भनेको 9 ग्रेटर इक्वल्स टु के भयो त हाम्रो 1, 8 ग्रेटर इक्वल्स टु 1। यसले के गरिरहेको छ त? 10 1 भन्दा ठुलो हो, 9 1 भन्दा ठुलो हो, 8 1 भन्दा ठुलो हो। हामीले तलबाट माथि जाने बेला के गरिरहेको छौँ त? सानो हो भनेर देखाउँदै आइरहेछौँ। र ठुलोबाट तल जाँदाखेरि ठुलोबाट सानो भ्यालुसम्म जाने बेला हामीले के गरिरहेछौँ त? यो ठुलो भ्यालु के हो त? सानोभन्दा ठुलो हो भन्दै देखाइरहेछौँ। त्यति कुरा गरिरहेछौँ है। र हामीले यहाँनिर के गरिरहेछौँ त? ठुलोबाट सानो आउनु बढाउनु पर्छ कि घटाउनु पर्छ? घटाउनु पर्छ। र सानोबाट ठुलो जान बढाउनु पर्छ। त्यही काम यहाँ भइरहेछ। ए बुझ्नुभयो है? एकचोटि ध्यान दिएर हेर्नु, आफै बुझ्नुहुन्छ। ल हुन त मैले बुझाइसकेको छु। अब हेरौँ त, ठुलोबाट तल आउन के भइरहेछ त? घट्दै आइरहेको हुन्छ नि, यति त थाहा छ। ल अब हामी प्रोग्रामलाई चेक गरौँ त के आउटपुट आउने रहेछ है। ल यति भएपछि क्लियर भयो होला हैन। ल त 4 लाइन के प्रिन्ट गर्दा एट the rate, हेर न ठ्याक्कै आयो कि आएन? रिभर्स 4 3 2 1 आयो। ल फेरि चेक गर्न मन लागेन मलाई, मैले के गरेँ त यहाँनिर 67 लाइन प्रिन्ट गर्दै जा, के गर्दै त मलाई के चाहिएको छ त? प्लस चाहिएको छ। हेर न, ओहो ओहो खतरा देखियो है। 1000 एकचोटि हानेर हेरौँ त। तिमीहरू आज ल्यापटपमा ट्राई नहान्नु है, मैले तिमीहरूलाई यहाँ गर्दा मात्र हो। ल मैले के गरिदिएँ त? 2000 गरिदिएँ है। ल कुन क्यारेक्टर त? ल डलरै डलर, मलाई पैसै पैसा चाहियो है। अब हेरौँ के हुन्छ, हेर्दै जाऊ हेर्दै जाऊ। तिमीहरूको ल्यापटपमा नगर्नु है ट्राई, यो मेरो ल्यापटपमा मात्र हुन्छ। 32 जिबी ऱ्याम भएको ल्यापटप हो नि, देखाइदिरहेको हो कि हेर यसको पर्फर्मेन्स कस्तो छ, हेर कस्तो गइरहेछ। अहिले कन्ट्रोल सी हाने है, किनभनेदेखि धेरै टाइम लाग्न सक्छ। म के गर्छु त सानो 1000सम्मको देखाइदिन्छु, 500सम्मको देखाइदिन्छु। 500 लाइन के गर त? डलरै डलर प्रिन्ट गर। ल हेर है, बिस्तारै बिस्तारै घट्दै आउँछ घट्दै आउँछ, एकछिनै आउँछ। प्रोसेसिङ पनि धेरै फास्ट छ, अक्टाकोर ल्यापटप हो। ल्यापटपको मैले प्रमोसन गरेँ होइन है, यहाँ देखाउन लागि हो। हरेक ल्यापटपको के हुनसक्छ त? पर्फर्मेन्स आफ्नो अनुसार हुनसक्छ है। हेर्दै जानु। ए फेरि साथीलाई मैले ह्याक गरेँ भनेर देखाउने होइन नि, यसरी खतरा देखियो है। ए हेर्दै जाऊ हेर्दै जाऊ, अब सकिन लाग्यो अब हाम्रो। ल धेरै टाइम लाग्न सक्छ, 100को देखाउँ, यसो खतरा देखाइदिउँ भनेको। 100 लाइनको चेक गरौँ त, अलि एट the rate हालौँ त। हो भयो होइन, हेर त यी हो। अब कतिले के गर्छन् भनेदेखि प्राय त्यो हाम्रो 0101 स्क्रिनमा देखिन्छ नि, मैले 1 देखाइदिएँ भनेर है, 1 देखाउनुलाई हेर। ए सरी, मैले के गरेँ त 100 लाइन देखा भने, तर के देखा त मलाई? ल 150 लाइन देखा भने मैले के देखा त मलाई? 1 1 1 प्रिन्ट गर्दै। ल हेर्न न यसले 1 1 ऊ हो, यस्तो भयो होइन। अब तिमीले यहाँनिर के गर्न सक्छौ त? पर्सेन्टेज क्यारेक्टर सीको ठाउँमा यहाँनिर सी र यसरी 5 राख्न सक्छौ है, सरी 5वटा क्यारेक्टर राख्न सक्छौ वा स्ट्रिङ राख्न सक्छौ हो। अब मैले के गरेँ यहाँनिर सीको ठाउँमा के गरिदिन्छु त? एस गर्छु। यसले के जनाउँछ त? स्ट्रिङको लागि हो भनेर जनाउँछ है। यहाँ छु म हेर, अघिसम्म हामीले क्यारेक्टर गरिरहेको थियौँ, अब हामीले के गरिरहेछौँ त? स्ट्रिङ गरिरहेछौँ है। सीको ठाउँमा पर्सेन्टेज एस, ल भयो होइन। अब हेर्दै जाउँ, मैले कति गरेँ त? 100 लाइन चाहियो मलाई, के त? At the rate hash dollar. अब हेरौँ कस्तो डिस्प्ले हुन्छ नि। यस्तो इन्टरफेस देखाउने होइन साथीहरूलाई तर्सिन्छन् है। ल अब म के गर्छु त? 1 र 0 गर्छु है, 10 गरेँ 10 लाइन, सरी म अब नयाँ तरिकाको देखाउँछु है। अब हामीले के गर्न सक्छौँ त यहाँनिर? यो त हाम्रो के भयो त? एउटा फिक्स्ड एउटा पर्टिकुलर क्यारेक्टर मात्र भयो। यसको ठाउँमा तिमीले के गर्न सक्छौ त? अब तिमीले मलाई चाहिँ नम्बरहरू डिस्प्ले गर्न मन लाग्यो वा नामहरू है, नम्बर, जस्तै नम्बर, ल यो कोड सार त तिमीहरू। ल अब स्क्रिनसट हान, कपीमा लेख त भिडियो पज गरेर, भयो होइन। अब म यहाँ के गर्छु त? थोरै चेन्जेसहरू गर्दै जान्छु है। ल अब हामी के गरौँ त? यहाँनिर कुनै एउटा फिक्स, सरी यो हाम्रो क्यारेक्टर हटाइदिउँ है, अहिले अब हामीलाई चाहिँदैन। ल, अब हामीलाई के भन्नु मन लाग्यो भनेदेखि उसले अब नम्बर प्रिन्ट गर्दै जाऊ भनेर भन्न खोजेको। जस्तै कस्तो त म यहाँ स्क्रिनमा देखाउँछु पख। कस्तो त यसरी 1 1 2 3 1 2 3 4 हो, 1 2 3 4 5 दा यस्तो यस्तो चाहिँ प्रिन्ट गरेर देखाऊ भनेर भन्यो भनेदेखि हामीलाई अब हामी के गर्छौँ त हेर त, सुरुमा 1 छ, 1 2 3 छ, 1 2 3 4 छ, 1 2 3 4 5। तिमीहरूलाई 1 2 3 4 भनेर यसरी डिस्प्ले गर्न आउँछ कि आउँदैन? जस्तै यसको लागि मैले के प्रोग्राम सिकाएको त तिमीहरूलाई याद गर त, for I equals to 1, I कति त less than equals to number हो, ए sorry, I less than equals to यहाँ हाम्रो कति हुन्छ त नम र I plus plus हो। अब यहाँ हामी के गर्छौँ त प्रिन्टएफ के गर्छौँ त percentage d comma I गर्छौँ हो। यो त थाहा छ कि छैन? यसले के गर्छ त जतिवटा नम्बर हो नि उसले 5 हाल्यो भने के प्रिन्ट हुन्छ त 1 2 3 4 5। अहिले हामी यो सबैलाई भन्दा नि पहिले एउटा कलमलाई हेरौँ है, यसलाई मात्र हेरौँ भन्न खोजेको, यसलाई मात्र हेरौँ भनेदेखि यसले सेटिस्फाई गर्छ कि गर्दैन? ए 1 3 हाल्यो भने के हुन्छ त यहाँनिर हेर I equals to 1बाट सुरु हुन्छ यहाँ। अब यसले के चेक गर्छ त 1 is less than 3 हो कि होइन हो। अब यसले के गर्छ त 1 प्रिन्ट गर्यो। अब के गर्छ त फेरि माथि आईको भ्यालु बढाउँछ, 2 भयो, यहाँ इक्वल्स टु पनि छ। अब 2 is less than equals to 3 हो कि होइन हो, कन्डिसन ट्रु छ, यहाँ आयो। अब यसले के गर्छ त तल 2 डिस्प्ले गर्यो, फेरि अब माथि गयो, के गर्यो त आईको भ्यालु 3 गर्यो क्या हो। अब यहाँ चेक गर्छ 3 is less or equals to 3 or not, 3 त 3 भन्दा इक्वल हो, यो पनि ट्रु भयो, 3 पनि प्रिन्ट भयो। अहिले 4 र 5 प्रिन्ट हुँदैन, किन भन्दाखेरि यहाँनिर आईको भ्यालु बढेर 4 हुन्छ र यो के हुन्छ त कन्डिसन हाम्रो फल्स हुन्छ। सिमिलरली यो तलको लाइन पनि के हुन्छ त एउटै प्रोग्रामले हुन सक्छ कि सक्दैन? सक्छ। भनेपछि हाम्रो इनर लुपमा के हुनुभयो त यो हुने भयो, र आउटर लुपमा हामी के गर्छौँ त अर्को कुरा हाल्नेछौँ है। यो इनर लुपमा भयो है, भन्न खोजेको यो भित्री लुपमा के भयो त यो हाम्रो के भयो त कलम भयो है। जेनरली कलमलाई चाहिँ इनर लुप भनिन्छ है हो। जुन कलममा लेखा नि त्यसलाई इनर मानिन्छ, र जुन हाम्रो बाहिर छ जस्तो हाम्रो यो भर्टिकल छ नि, भर्टिकल हामीले के भन्छौँ त जेनरली आउटर लुप हो है, आउटर लुप हो। भनेपछि आउटर लुपमा के भइरहेछ त कलम डिसाइड भइरहेछ है, कतिवटा रो छ भनेर, र हाम्रो होरिजेन्टलमा के भइरहेछ त कतिवटा क्यारेक्टर छ भन्ने वा कतिवटा नम्बर बढिरहेछ भन्ने कुरा हामीलाई यसले डिसिजन दिइरहेछ। अब हामी के गरौँ त आएर प्रोग्रामलाई हेरौँ। म के गर्छु त पहिला यसलाई म हटाइदिन्छु है, जानी जानी हटाइदिइरहेको छु है। मैले के गरेँ त यसलाई हटाएँ, पर्सेन्टेज डी कमा कति त आई। पहिला यसले के आउटपुट दिन्छ भन्नु त मलाई, यहाँ J is less than number हालौँ है, हो कि होइन? यसले के प्रिन्ट दिन्छ त हामीले जति नम्बर दिन्छौँ नि त्यसले त्यतिसम्म प्रिन्ट गर्छ। यहाँनिर एउटा स्पेस राखौँ है। उसले के भन्छ कतिवटा लाइन चाहियो, यो हुन त लाइन होइन, यहाँनिर नम्बर हो। हेर त उसले के हेर त 1 1 1 पो डिस्प्ले गरेर त एकछिन है, यहाँ आई होइन है जे हुन्छ है, जे भयो होइन, ए सरी जे गर्दै जाऊँ त प्रिन्ट हामी। अब के हुन्छ ल 4 लाइन, यसले के गरेर त 1 2 3 4 देखायो कि देखाएन? देखायो। मैले भन्न खोजेको अहिले कलम मात्र हेर्नु है, यो अहिले एउटा वान डाइमेन्सन मात्र हेरौँ, हामीले अर्को डाइमेन्सन थप्नेवाला छौँ। अहिले हामीले के हेरिरहेको छौँ त 1 1 2 3 4 देखाउँछ कि देखाउँदैन है। मैले के चेक गरेँ त 1 हाल्दाखेरि सुरुमा चाहिँ 1, एकछिन है, के भयो त इरर के भइरहेको छ यहाँनिर, क्यानट ओपन पर्मिसन डिनाइड पो भयो त। एकछिन है, हाम्रो कतै पर्मिसनको इस्यु आयो है, थोरै बेर पर्खनु होला। ल 1 हाने मैले होइन, ल 1 हालेँ, एउटा देखियो होइन। अब सेकेन्ड लाइनको लागि 2 छ, 1 र 2 देखिन्छ कि देखिँदैन है। 2 हाल्दाखेरि 1 2 देखियो हो। अब 3 हालेर हेर्छु है म, भन्न खोजेपछि हाम्रो के भइरहेछ त, ठ्याक्कै इन्डिभिजुअल त हाम्रो सक्सेस भइरहेछ नि। भन्नु खोजेको यो 1 पनि देखिरहेछ, 1 2 3 नै देखिरहेछ, 1 2 3 4 नै देखिरहेछ हो। अब हामी के गर्छौँ त, अर्को डाइमेन्सन थप्छौँ है। अर्को डाइमेन्सन भनेको के हो त, अब हामी हेरौँ, यो हाम्रो जुन कलम हो नि, कलमलाई हामीले के भन्छौँ त, इनर लुप भन्छौँ है। यो हाम्रो के भयो त, इनर लुप, इनर लुप भयो होइन। अब यहाँ हेर्दै जाऊँ, for I equals to 1 भयो, I less than or equals to number हुनु पर्यो नि। कतिवटा कलम चाहियो त यहाँनिर, कतिवटा लाइन चाहियो त यसले डिसाइड गरिरह। त्यो मैले के गरेँ त, लाइनको साइज यसरी यहाँनिर हाम्रो सेमिकलन हुन्छ। यसले के डिसाइड गरिरहेको छ त, आईको भ्यालु 1बाट सुरु हो र कतिवटा लाइन गर त, कतिवटा लाइन जा त, जबसम्म नम्बर वा युजरले डिसाइड गरेको लाइनसम्म पुग्दैनस् त्यति बेलासम्म यो लुप चला। अब आईको भ्यालु बढाउने कि घटाउने, बढाउँदै जानु पर्यो नि हो। ल यसलाई मैले के गरेँ त, कपी गरेर यसको भित्र राख्छु है। ल भयो होइन। अब हेरौँ त अब के हुन्छ है। अब हेर्नु, अब पनि पहिलेको र अहिलेकोमा केही फरक हुन्न है। हेर्दै जानु, पहिलेको र अहिलेकोमा हेरौँ अब यसमा के हुने रहेछ है। यसमा के भयो त, 1 2 3 नै डिस्प्ले भयो, 1 2 3 नै भयो, 1 2 3 नै भयो। अब सबै एउटै लाइनमा डिस्प्ले भइरहेको होइन। हामी यहाँनिर के गर्छौँ त, थोरै मोडिफाई गर्छौँ है। यहाँनिर अझै धेरै गल्तीहरू छ, बिस्तारै बिस्तारै हामी सुधार्दै जान्छौँ कि कसरी चाहिँ हामी फिक्स आउटपुटमा लान्छौँ त्यो कुरा हेर्नु है। स्ल्यास एन मैले के गरेँ त, यो भित्रको लुप सकेपछि चाहिँ नयाँ लाइनमा जा भनेर मैले भनेँ है। हेर मैले 2 हालेँ, 1 2 1 2 दुईवटा लाइन आयो, तर 1 2 1 2 नै भयो है। अब यहाँ हेर्दै जानु, म अब 5 लाइन हाल्छु, अब के हुन्छ हेर है। हेर त के भयो त, 1 2 3 4 1 2 3 4 1 2 3 4 5। तर हामीलाई यस्तो चाहियो हो त होइन नि, सुरुमा 1 2 3 4 5 भएको ट्रायङ्गल जस्तो हो। यसमा के भइरहेछ त, मैले यहाँनिर कन्डिसन हेर न, J is less than or equals to number हालिरहेको छु, तर हामी यहाँ अब के हाल्छौँ त, आई हाल्छौँ। किन आई हाले त, आई भनेको सुरुमा 1 भयो भनेदेखि एउटा क्यारेक्टर मात्र गर, यहाँनिर अर्को चोटि आउँदाखेरि 2 हुन्छ, दुईवटा मात्र देखा, तिनवटा हुन्छ तिनवटा मात्र देखा हो। त्यो कुरा मैले यहाँ के गरेँ त, डिसाइड गरेँ। ल जा, ल 4 आयो कि आएन हेर त, 1 1 2 3 4 1 2 3 4 आयो कि आएन, आयो है। ल बुझ्नुभयो होइन। मैले के गर्छु त्यहाँनिर 10 लाइन हानिदिएँ। अब के आउँछ त हेर त, 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5 7 6 7 8 9 10। हेर त यसरी के भइरहेको छ त, हाम्रो बढ्दै गइरहेको छ कि छैन हेर त। यी तर यहाँ के छ त, 1 1 1 नै छ यो लाइनमा हो। यहाँ हेर न 2 2 2 देखिएको छैन, तर खास कस्तो भयो त हाम्रो यसरी डिस्प्ले भइरहेको छ, एक लाइन डिस्प्ले हुन्छ, त्यसपछि एक लाइन यो डिस्प्ले भयो, त्यसपछि 1 2 3 डिस्प्ले भयो, त्यसपछि हाम्रो 1 2 3 4 डिस्प्ले भयो। अब तपाईँले के थाहा भयो थियो त, यसको एउटा अर्डर थाहा भयो कि यो अर्डरमा चाहिँ फर लुपले डिस्प्ले गरिरहेछ भन्ने कुरा तपाईँलाई राम्ररी आइडिया भयो होला। त्यसकारण हामीले के हेर्छौँ त, सबसे अगाडि इनर लुप हेर्छौँ के। इनर लुप भनेको इन्टरनल काम चाहिँ कसरी भइरहेछ त्यो हेर्नलाई हामीले के गर्छौँ त, एउटा कलम यो भयो, अर्को कलम यो भयो, अर्को कलम यो भयो, यसको सिक्वेन्स हेर्छौँ के भइरहेछ त, 1 2 3 4। अब तपाईँलाई भन्यो यहाँनिर के डिस्प्ले गर त, इभेन इभेन वा अड अड नम्बर डिस्प्ले गर। अब इभेनको लागि केही पनि गाह्रो छैन, यहाँ जे प्लसको ठाउँमा हामी के गरिदिन्छौँ त, जे प्लस 2 गरिदिन्छौँ क्या। कतिले बढ भ्यालु त 2ले भ्यालु बढ भनिदिउँ है। तर I J equals to यहाँनिर 0 हुनु पर्यो, जे इक्वल्स टु 2 हालिदिउँ र जे प्लस 2 हालिदिएँ है मैले है। अब हेर्दै जाऊँ, ल 8 लाइन, ए पकम पकम, हामीलाई के थाहा छ त, इभेन नम्बर कहाँबाट सुरु हुन्छ त, 2बाट। 0 राख्दा नि हुन्छ, ल 0बाट गरिदिउँ, 0 पनि डिस्प्ले गरिदिने होइन। र यहाँनिर I plus प्लसको ठाउँमा हामी के गर्छौँ त, I plus I plus plus नै हुन्छ है। यहाँनिर जे इक्वल्स टु 1 नै हो, 2बाटै गरिदिउँ ल सुरु मैले I equals to 2 गरेँ है, ए 1 हुन्छ है हाम्रो, यहाँनिर 1 भयो होइन। अब यहाँ हेरौँ, जे इक्वल्स टु मैले के गरेँ त, 2बाट मैले के गरेँ त सुरु गरेँ है। अब 2 यहाँ हेरेर त सुरुमा के हुन्छ त, कन्डिसन फल्स हुन जान्छ।
किन? जे को भ्यालु 2 हुन्छ, आई को भ्यालु कति हुन्छ त? 1 हुन्छ हो। यहाँ हाम्रो टर्मिनेट भइरहेछ कि छैन हो? अब हामीले के गर्नुपर्छ, यहाँ थोरै थोरै ट्रिक लाउँदै जानुपर्छ है। ट्रिक भन्दा नि कमन सेन्स, यहाँ 0बाट डिस्प्ले गर्दै जाऊँ। अब हामी हेर्दै जाऊँ त के आउँछ हाम्रो आउटपुट। 4 लाइन हाने मैले, ओहो एकछिनै हाम्रो इन्फाइनाइट लुपिङ भइरहेछ है। भन्नु खोजेको यहाँ हेर है के भइरहेछ त, हाम्रो लुपिङमा प्रब्लम छ है। कतै पनि यो सायद काहीँ न काहीँ यो टर्मिनेट भइरहेछ छैन है हाम्रो। अब हेर्दै जाऊँ कहाँ टर्मिनेट भइरहेन भन्ने कुरा। I equals to 1 आयो हो, यहाँनिर जे को भ्यालु 0, जे प्लस 2 छ, सिधै 2 भयो। यहाँनिर के गर्छौँ त, J equals to J plus 2। किन भन्दाखेरि अघि हाम्रो जे को भ्यालु असाइन नै भइरहेको थिएन क्या हो। यहाँनिर जे प्लस 2 गर्न हामीलाई के चाहिन्छ त, दुईवटा बाइनेरी अपरेटर, दुईवटालाई जोडेर हामीले के गर्यौँ त, लगेर फेरि जेमा राख। हामीले के गर्यौँ त, जे को भ्यालु 0 गऱ्यौँ हो, 2बाटै स्टार्ट गरिदिउँ, तिमीहरूलाई 0 फेरि इभेन ल भयो होइन। अब हामी डिस्प्ले गर्दै जाऊँ त कस्तो आउँछ। अब हाम्रो मैले के गरेँ त 5 लाइन गरेँ, 2 2 4 4, पखम यहाँनिर रोक। यहाँनिर हामी के गर्नुपर्छ त, primary number sorry even number display हुने छुट्टै यहाँ लिस्टको लागि हामीले प्रोग्राम नै बनाउनु पर्छ है। यसरी हुनेवाला छैन। J equals to 1, J is less than equals to 1 र जे प्लस प्लस नै हामीले गर्नुपर्छ। किन हामीले यदि यो सिक्वेन्स बिगाऱ्यो भने के हुनसक्छ त, रो र कलमको प्रिन्ट हुने जुन एउटा तरिका छ नि, भन्नु खोजेको के भइरहेको त, यो माथि 1मा 1, यहाँ सेकेन्ड लाइनमा दुईवटा भइरह, थर्ड लाइनमा 3वटा हो। अब हामीले यो सिक्वेन्सलाई तल भन्नु खोजेको यो सिक्वेन्सलाई हल्का पनि चलायो भने के हुन्छ त, हाम्रो धेरै तल माथि हुन्छ क्या। भन्नु खोजेको के हुनसक्छ भन्दाखेरि हाम्रो यहाँनिर यहाँ फर्स्ट लाइनमा नि एउटा, सेकेन्ड रोमा नि दुईवटा, थर्डमा नि दुईवटा, फोर्थमा नि दुईवटा, फिफ्थमा तिनवटा तिनवटा, यसरी हुनसक्छ है। त्यही भएर हामी के गर्छौँ त, अब प्राइम नम्बर मात्र डिस्प्ले सरी इभेन नम्बर मात्र डिस्प्ले हुनुको लागि एउटा छुट्टै प्रोग्राम नै बनाउँछौँ है भित्र। अब यहाँनिर हामी के गर्छौँ त, इभेन नम्बर नै डिस्प्ले हुने प्रोग्राम, त्यस्तै टाइपको प्रोग्राम हामीले अब खोज्दै जानुपर्छ है। ल अब हामी यहाँनिर के गर्छौँ त, जे इक्वल्स टु जे होइन, नयाँ भ्यालु हामीलाई चाहिन्छ। मैले यहाँनिर के गरेँ त, नमको ठाउँमा एउटा इभेन भन्ने भेरिएबल बनाएँ, EVEN even भनेर एउटा इभेन भन्ने भेरिएबल मैले बनाएँ हो, इभेन। अब इभेनमा हामी कतिको भ्यालु हाल्छौँ त, इभेन इक्वल्स टु 1 को। यसरी इभेन इक्वल्स टु हामीले के गर्छौँ त, 0 डिफाइन गर्छौँ हो। र हामीले के गर्छौँ त, यसरी इभेन इक्वल्स टु 0बाट मैले भन्न खोजेको 0 2 4 6 8 गर्दै डिस्प्ले गरौँ कि 2 4 6 8। ल इभेन इक्वल्स टु 2 गरेँ होइन। अब हामी के गर्छौँ त, इभेन, तर यहाँ डिफाइन गऱ्यो भने के हुन्छ प्रब्लम हेर है। अब हाम्रो त के हो त, even equals to even plus 2, किन त हाम्रो दुई दुईले बढ्दै जान्छ है। तर यहाँनिर हेर न, यदि इभेन इक्वल्स टु 2 गऱ्यो भनेदेखि के हुन्छ त, तिमीहरूलाई आउटपुट देखाउँदै म प्रब्लम भन्दै जान्छु है। यहाँ हेर्दै जाऊ, कुन कुरा कहाँ राख्नुपर्छ भनेर हामी बिस्तारै बिस्तारै चेक गर्दै जानुपर्छ। मैले 4 हाने, यहाँ 4 हानेपछि 4 प्रिन्ट भएन है, तिमीहरूलाई फेरि कन्फ्युज हुनसक्छ। पख म यहाँ के गर्छु त, 5 हानिदिन्छु है। हेर 4 4 नै आउटपुट भइरहेछ के, तर यहाँनिर के हुनुपर्ने हो त, 2 2 4 2 4 6 2 4 6 8 2 4 6 8 10 हुनुपर्ने हो, तर यहाँनिर 4 4 मात्र डिस्प्ले भइरह। त्यो किन त, जब भित्र छिर्छ नि इभेनको भ्यालु के भइदिन्छ त, 2 भइदिन्छ हो, 2 र 2 4। फेरि यहाँबाट अब माथि आउँछ नि, फेरि ट्रु हुन्छ, जेको भ्यालु एक एकले बढ्दै जान्छ। तर के भइरहेछ त, फेरि यहाँनिर इभेनको भ्यालु फेरि 2बाट सुरु भइरह। यसलाई हामीले के गर्छौँ त, योभन्दा माथि राख्छौँ। माथि भनेको कहाँ हो त, यहाँ राख्छौँ है। अब हेर्दै जाऊँ, अब हाम्रो के हुनेवाला छ। मैले 5 लाइन मरेँ, हेर त 4 4 6, एहे 2बाट सुरु पर्ने हो, 4बाट भयो होइन। भनेपछि हामीले अगाडि नै समेसन गऱ्यौँ।
हो। सम हामी के गर्छौँ त योभन्दा तल लगेर राख्छौँ ए हो, अगाडि डिस्प्ले हो अनि मात्र जोडेर आइछ। सुरुमै जोड्यो भने 2 र 2 के भइदिन्छ त 4 डिस्प्ले हुन्छ। तर हामीले के गर्यो त अब सुरुमा डिस्प्ले अनि मात्र एडिसन हो भनेर भन्यौँ। अब हेर्दै जाऊँ के त, ल 7 लाइन चाहियो। हेर त 2 2 4 2 4 6 8 10 12 14 आयो कि आएन? इजी छ है। ल अब सिमिलरली हामीलाई के भन्यो त, हामीलाई अड भन्यो भने के हुन्छ त, पहिले प्रोग्राम लेख त यति भोइड मेनबाट तल स्क्रिनसट हान, हान्यो। ल अब अड चाहियो भनेको हामी के गर्छौँ यहाँनिर ओडिडी अड भनेर लेख्यौँ होइन। अब यहाँनिर के गर्छौँ त इभेन्टको ठाउँमा सिमिलरली अड राखिदिन्छौँ। भ्यालु कति हुन्छ? 1 हुन्छ है। हो अघि 2 किन सुरु गऱ्यौँ, किनभनेदेखि इभेन्टको 2बाट सुरु हुन्छ, अडको 1बाट, र यहाँनिर हरेक अड बिचको डिफ्रेन्स कति हुन्छ त 2 नै हुन्छ। यति त पक्का छौँ हामी। अनि के गरेँ त odd equals to odd plus 2 र इभेन्टको ठाउँमा अड हालिदिएँ है। ल हेर्नु होला, यति मात्र इम्प्रुभ गऱ्यो भने हाम्रो प्रोग्राम सक्सेसफुल्ली रन हुन थाल्छ। ल जा 9 लाइन चाहियो, हेर न 1 3 1 3 5 1 3 5 7 9 11 13 15 17। अब हामी आजको लागि यति नै गरौँ। नेक्स्ट प्रोग्राममा हामी कसरी मल्टिप्लिकेसन टेबलहरू बनाउन सक्छौँ त्यो कुरा हामी डिटेलमा डिस्कस गर्दै जानेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। यति भन्दै म के गर्छु त आजको सेसन इन्ड गर्छु। भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद।